तपाईको सूचनाको प्रवाह बीजीएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। मेलम्ची उद्घाटनमा बालेनको व्यङ्ग्य, एउटा मन कतिपल्ट जित्नुहुन्छ प्रचण्ड सरकार। अहिलेसम्म 5 पटक उद्घाटन, मुहानको जोखिम समाधान नगरी उद्घाटन राजनीतिक स्टन्ट मात्र रहेको दावी। उपकुलपतिको कार्यालयमा तालाबन्दीपछि धरानका मेयर हर्क साम्पाङको चेतावनी, राजीनामा नदिए घिसारेर निकाल्छु। बीपी प्रतिष्ठानमा बढ्दै गएको समस्या र शिक्षक कर्मचारी चिकित्सकका माग सम्बोधन गर्न नसकेको आरोप। प्राप्त अधिकार रक्षा र सुदृढ गरेर अगाडि बढ्न प्रधानमन्त्री प्रचण्डको जोड। गणतन्त्र प्राप्तिमा थारू समुदायको ठूलो सङ्घर्ष र बलिदान रहेको ठहर। स्वास्थ्य बीमा बोर्डले घटायो अस्पताललाई तिर्ने ओपिडी र आकस्मिक सेवा शुल्क। अब स्वास्थ्य बीमा मार्फत उपचार गराउनेले आजदेखि 10% रकम आफै तिर्नुपर्ने। सरकारको आम्दानीभन्दा खर्च धेरै, विकास बजेट खर्च जम्मा 16% मात्रै भएको भन्दै सर्वत्र चिन्ता। सरकारको खातामा थुप्रियो 2 खर्ब पुँजीगत खर्च निराशाजनक। उपेन्द्रलाई प्रमुख अतिथि बनाएकोमा सीके रावतको आक्रोश, भन्छन् काम गर्ने कालु मकै खाने भालु भयो। दयाङ राई र अर्पण अभिनीत ग्याङस्टार फिल्म रङ्गेलीको टिजर सार्वजनिक, टिजरलाई स्टाइलिस देखाउने प्रयत्न। कोशी, बागमती र गण्डकी प्रदेशका केही ठाउँमा हल्का वर्षाको सम्भावना। सन् 2024मा पृथ्वीको तापक्रम अझै बढ्ने बेलायतको मौसम विभागको चेतावनी। भारतलाई मालदिप्सका राष्ट्रपति मुजोइले भने मार्च 15 भित्र सेना फिर्ता लैजानु। भारतलाई लक्षित गर्दै भने ठूला देशहरू साना देशमाथि हेप्ने लाइसेन्स प्राप्त नहुने। चौथो टाइगर कप भलिबल प्रतियोगितामा एफएफको दोहोरो जित। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानले पहिचान र अधिकारका क्षेत्रमा धेरै अधिकारहरू संस्थागत गरेकाले प्राप्त अधिकारको रक्षा गर्दै थप अधिकारका निम्ति रचनात्मक भूमिका खेल्नुपर्ने बताएका छन्। सोमबार काठमाडौँको टुँडिखेलमा आयोजित थारू समुदायको माघी पर्वलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले सो कुरा बताएका हुन्। प्रधानमन्त्रीले वर्तमान संविधान राजनीतिक सन्तुलन र सहमतिको दस्तावेज भएको कुरामा जोड दिँदै अधिकारको रक्षा र सुदृढ नगर्दा वर्तमानको उपलब्धिहरू समेत गुम्ने खतरा रहेको प्रति उनी सचेत रहन आग्रह गरेका थिए। कार्यक्रममा प्रधानमन्त्रीले भने नेपालको संविधान देशमा विद्यमान राजनीतिक शक्तिहरूको सन्तुलन र सम्झौताको दस्तावेज भएको कारण उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायका महत्त्वपूर्ण मागहरू सम्बोधन भए पनि संविधानमा सम्पूर्ण अधिकार न्यायोचित ढङ्गले व्यवस्था गर्न सकिएको छैन। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले मेलम्चीको पानी वितरणमा पटक पटक भएको उद्घाटनको विषयमा व्यङ्ग्य गरेका छन्। बालेनले हामीसँग भएको एउटा मन कतिपल्ट जित्नुहुन्छ प्रचण्ड सरकार, एउटै परियोजनामा बारम्बार उद्घाटनको विश्व कीर्तिमान कायम गरेर भन्दै व्यङ्ग्य गरेका हुन्। उनले अहिलेसम्म एउटै आयोजनाको 5 पटक उद्घाटन गरेको भन्दै तिथिमिति समेत राखेका छन्। प्राविधिक जोखिमको आकलन र समाधान नगरी उचित प्राविधिक अध्ययन बिना राजनीतिक स्टन्टका लागि मात्र मेलम्चीको पानी काठमाडौँ ल्याउन खोज्नु उद्घाटन गर्दै झुक्क्याउने सिलसिलाको पछिल्लो कडी मात्र भएको उल्लेख गरेका छन्। उनले भनेका छन्, राजनीतिक लाभका लागि भएका अस्थायी परिणाम ल्याउने र पुनः समय राज्यको लगानी र नागरिकका सपनाको दुरुपयोग हुनु हो। त्यसैले छिटोको नाममा नागरिकताबाट पनि कमसल परिणामका लागि दबाब दिने भन्दा क्षणिक लाभका लागि प्रशासनिक संयन्त्र र राजनीतिक नेतृत्वको दुरुपयोग रोक्नुपर्ने संरचनाहरू बनेका छन् कि छैनन् भन्ने जानेर त्यहाँतर्फ दबाब बढाउन आवश्यक छ। उनले आफूहरू आलोचना मात्र गर्न नगर्ने भन्दै बाह्रै महिना पानी ल्याउन दीर्घकालीन उपाय खोज्नुपर्ने बताएका छन्। उनले लेखेका छन्, हरेकपल्ट भन्ने गरेका छौँ, हामी केन्द्र सरकारसँग सहकार्य गर्न चाहन्छौँ, यो मौका दिनुहुनेछ भन्ने आशा लिएका छौँ। सहकार्यबाट दिगो परिणाम ल्याएर भन्न पाइयोस्, हाम्रो मन साँच्चै जित्नुभयो भनेर। माघी मनाउन काठमाडौँ टुँडिखेल पुगेकाहरूको भिड अनियन्त्रित भएको छ। मगर र थारू समुदायले माघीको अवसरमा आयोजना गरेको कार्यक्रममा सहभागी हुन टुँडिखेलमा पुगेकाहरूबीच ठेलमठेल हुँदा चेपिएर केही घाइते भएका छन्। भिड अनियन्त्रित हुँदा 11 जना घाइते भएको प्रहरीले जनाएको छ। भिडलाई नियन्त्रणमा लिन प्रहरीले लाठीचार्ज समेत गर्नु परेको थियो। उक्त माघी कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी भएका थिए। थारू समुदाय नववर्षका रूपमा माघी पर्वलाई धुमधामका साथ स्नान, दान एवं खानपिन र रमाइलो गरेर मनाउँछन्। माघी पर्व मनाउन टुँडिखेलमा सर्वसाधारणको सङ्ख्या निरन्तर बढिरहेको थियो, जसले काठमाडौँ सडकको ट्राफिक समेत अस्तव्यस्त बनेको थियो। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका कायम मुकायम उपकुलपति प्राध्यापक डाक्टर प्रहलाद कार्कीको कार्यकक्षमा ताला लगाएका छन्।
मोटरसाइकलमा चढेर एक्लै गएका साम्पाङले कार्कीको कार्यकक्षमा आफैले ताला लगाएका हुन्। बीपी प्रतिष्ठानमा बढ्दै गएको समस्या र शिक्षक कर्मचारी चिकित्सकका माग सम्बोधन गर्न नसकेको भन्दै उनले प्रतिष्ठानमा गएर ताला लगाएका हुन्। प्रतिष्ठानमा कार्यरत चिकित्सक र कर्मचारी तहगत बढुवा नभएको भन्दै आन्दोलनमा छन्। उनीहरूको आन्दोलनका कारण सेवा प्रभावित भएको छ। बीपी प्रतिष्ठानको उपकुलपतिको कार्यकक्षमा लगाएको ताला अरूले खोल्ने आँट नगर्न साम्पाङले चेतावनी समेत दिएका छन्। उनले आवश्यक परेमा बेलामा आफै आएर खोल्न बताएका छन्। मेयर साम्पाङले बीपी प्रतिष्ठानलाई धराशायी बनाउने कुनै पनि पदाधिकारी नछाड्ने पनि तालाबन्दी गरेको कर्मचारीहरूले बताए। प्रतिष्ठानको उपकुलपति कार्कीले प्रतिष्ठानका रजिस्ट्रार प्राध्यापक डाक्टर सूर्यप्रसाद सङ्ग्रौलाको अधिकार खोज्ने पत्र सार्वजनिक भएसँगै मेयर साम्पाङले आफैले ताला लगाएका हुन्। कार्कीले आन्तरिक बाह्य पत्रचार र मुद्दा मामिला सम्बन्धी कार्यक्रमहरू समेत हेर्न नपाउने गरी अपमानजनक रूपमा रजिस्ट्रारमा निहित अधिकार समेत खोसेको पत्र सार्वजनिक भएको छ। काम उपकुलपति कार्कीले पुस 29 गतेको मितिमा रजिस्ट्रार सङ्ग्रौलालाई अख्तियारी फिर्ता गरेको पत्र लेखेको थियो। स्वास्थ्य बीमा बोर्डले अस्पताललाई तिर्ने बहिरङ्ग र आकस्मिक सेवाको शुल्क घटाएको छ। बोर्डले माघ 8 गतेदेखि लागू हुने गरी नयाँ शुल्क निर्धारण गरेको हो। सूचना अधिकारी ओमकुमारी कडेलले जानकारी दिएकी छन्। बोर्डको आइतबारको बैठकले निर्धारण गरेको नयाँ शुल्क अनुसार अब बीमामा आबद्ध व्यक्तिको ओपिडीमा 50 रुपियाँ र आकस्मिक सेवाको टिकटका लागि 100 रुपियाँ लाग्नेछ। यसअघि ओपिडीमा 200 रुपियाँ र आकस्मिक सेवामा 400 रुपियाँ शुल्क तोकिएको थियो। हाल सुविधा थैलीमा भएको ओपिडी प्याकेज कस्ट 200 र इमर्जेन्सी प्याकेज कस्ट 400 रहेकोमा सोको हालसम्म पनि पूर्ण कार्यान्वयन नभएको पाइएकाले सो प्याकेज कस्टलाई परिमार्जन गरी मिति 2080 माघ 8 गते आइतबारदेखि लागू हुने गरी ओपिडी टिकट शुल्क 50 र इमर्जेन्सी शुल्क 100 निर्धारण गरिएको छ। बोर्डको निर्णयमा उल्लेख छ, बोर्डले सूचीकृत भएका स्वास्थ्य संस्थामा उपलब्ध नहुने अवस्थामा रेफर सेवा लिन पाइने निर्णय गरेको छ। यस्तै सूचीकृत हुने सामुदायिक सहकारी मेडिकल कलेज र निजी अस्पतालहरूले 100 शय्यासम्म भए सातामा एक दिन, 200 सम्मको भए सातामा 2 दिन र 300 शय्या र सोभन्दा बढी भए हप्तामा 3 दिन नजिकको आधारभूत वा प्रादेशिक अस्पतालहरूमा नियमित बहिरङ्ग सेवा विशेषज्ञ सेवा प्रदान गर्नुपर्ने जनाएको छ। अब नागरिकले बिमाको बापतको रकम फेरि केही तिर्नुपर्ने पनि जनाइएको छ। जनमत पार्टीका राष्ट्रिय अध्यक्ष डाक्टर सीके राउतले आफ्नो पहलमा ल्याइएका योजनामा जसपाका नेता कार्यकर्ताले कब्जा गरेको भन्दै आक्रोश पोकेका छन्। राउत सप्तरी क्षेत्र नम्बर 2 बाट निर्वाचित संघीय सांसद हुन्। फेसबुकमा स्ट्याटस लेख्दै उनको सचिवालयले सप्तरी 2 मा मधेस कृषि विश्वविद्यालय, राज रङ्गशाला, रामराजा स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायतको परियोजनामा आफूले बजेट ल्याइदिएको तर कार्यक्रम गर्दा जसपाले कब्जा गरेर जनमतलाई बहिष्कार गरेको जिकिर गरेको छ। मधेस कृषि विश्वविद्यालयको कार्यक्रममा जसपा अध्यक्ष उपेन्द्र यादवलाई प्रमुख अतिथि बनाएकोमा उनले आपत्ति समेत जनाएका छन्। दिनरात एक गरेर सप्तरी निर्वाचन क्षेत्र नम्बर 2 मा मधेस कृषि विश्वविद्यालयलाई 30 करोड बजेट हाल्न लगाउने जनमत पार्टीले अनि कार्यक्रम हुँदा सप्तरी निर्वाचन क्षेत्र नम्बर 2 मा प्रमुख अतिथि जसपाका अध्यक्षलाई बोलाउने उनले प्रश्न गरेका छन्। किन, के का लागि र के त्यो उहाँको निर्वाचन क्षेत्र हो? सीकेको अर्को प्रश्न छ। 6 महिनादेखि दिनरात एक गरेर रामराजा स्वास्थ्य विज्ञान प्रतिष्ठानको गठन आदेशदेखि बजेट विनियोजनसम्म गर्न लगाउने जनमतले अनि श्रेय लिने जसपाले र काम गर्ने कालु मकै खाने भालु भन्दै उनले यस्तै हस्तक्षेपको रवैया रहिरहे अब प्रतिकार हुने चेतावनी समेत दिएका छन्। फेसबुकमा लेखेको छ, त्यसो हो भने त सोच्नै पर्छ, एक जाडोले गर्जो टर्दैन, काम फेरि फेरि आउँछ। चालु आर्थिक वर्षको 6 महिनामा सरकारको आम्दानी भन्दा खर्च बढी भएको देखिएको छ। साउनदेखि पुस मसान्तसम्म 48 अर्ब 46 करोड 57 लाख रुपियाँको बजेट घाटा रहेको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कले देखाएको छ। यो वर्ष 14 खर्ब 72 अर्ब 48 करोड रुपियाँ राजस्व उठाउने लक्ष्य लिएको सरकारले हिजो पुस मसान्तसम्म 5 खर्ब 18 अर्ब 15 करोड रुपियाँ मात्रै उठाएको छ। यो वार्षिक लक्ष्यको 35.19% मात्रै हो। यस्तै यो वर्ष 49 अर्ब 94 करोड 30 लाख रुपियाँ वैदेशिक अनुदान लिने लक्ष्य राखिएको छ। महिनामा जम्मा 2 अर्ब 75 करोड 80 लाख रुपियाँ मात्रै वैदेशिक अनुदान आएको छ। यसको अर्थ दाताले सरकारलाई पत्याएका छैनन्। यसैबीच चालु आर्थिक वर्षको 6 महिनामा जम्मा 16% मात्रै विकास बजेट खर्च भएको छ। यो वर्षमा कुल 3 खर्ब 2 अर्ब 7 करोड रुपियाँ विकास खर्च गर्ने लक्ष्य रहेकोमा हिजोसम्ममा जम्मा 49 अर्ब 23 करोड 58 लाख रुपियाँ मात्रै खर्च भएको छ। यो कुल लक्ष्यको जम्मा 16.3% मात्रै हो। 6 महिनामा जम्मा 16% मात्रै विकास बजेट खर्च हुनुले देशको विकास निर्माणको अवस्था बताउँछ। आम्दानीभन्दा खर्च धेरै भएपछि सरकारले ऋण लिएर काम चलाइरहेको छ। दयाङ राई, अर्पण थापा, मिरुना मगर स्टार ग्याङस्टार ड्रामा रङ्गेलीको टिजर सार्वजनिक भएको छ। कथावस्तु र चरित्र चित्रण दर्शाइएको फिल्मको टिजरलाई स्टाइलिस देखाउन प्रयत्न गरिएको छ। दयाङ राईको पात्र बेजलाई बन्दुकधारीको अपहरण गरेको दृश्यबाट टिजर सुरु हुन्छ। 1 मिनट 37 सेकेन्ड लामो टिजरले फिल्मको केन्द्रीय द्वन्द्वलाई चित्रण गर्छ। अर्पण थापा भगवान दादाको भूमिकामा छन् भने मिरुना जुनकिरीको भूमिकामा प्रस्तुत छिन्।
विजय र भगवान दादा पैसा र सम्बन्धलाई लिएर हुने आम्ने सामनेको वरपर टिजर घुमेको छ। निरुना थारू युवतीको भूमिकामा देखिएकी छिन्। फागुन 25 गते महाशिवरात्रिको दिनमा प्रदर्शनको तयारीमा रहेको फिल्मलाई अर्जुन सुवेदीले निर्देशन गरेका हुन्। फिल्ममा प्रवीण खतिवडा र रमेश बुढाथोकीको पनि शीर्ष भूमिका रहेको छ। फिल्मका गीत हर्क साउद, अर्जुन सुवेदी र सबिन सिंहको शब्द रचना तथा सुशान्त गौतम र हर्कुलेस बस्नेतको सङ्गीत छ। आज कोशी, बागमती र गण्डकी प्रदेशका केही ठाउँमा हल्का पानी पर्ने सम्भावना रहेको छ। काठमाडौँ उपत्यकामा भने आज पानी पर्ने सम्भावना रहेको, तर एक दुई दिनपछि पानी पर्न सक्ने मौसमविद सरोज बुढासेनले जानकारी दिएका छन्। यस्तै कर्णाली र सुदूरपश्चिममा उच्च पहाडी तथा हिमाली भेगका एक दुई ठाउँमा पानी नपरे पनि हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी र हिमाली क्षेत्रमा पनि हिमपातको सम्भावना छ। महाशाखाका अनुसार नेपालमा अहिले पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। साथै बङ्गलादेशको दक्षिण भागमा आसपासमा रहेको न्यून चापीय प्रणालीको समेत आंशिक प्रभाव रहेको मौसमविद सरोज बुढासेनले बताएका छन्। तराई मधेसका जिल्लामा आज पनि बाक्लो हुस्सु र कुहिरो लाग्नेछ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतको मौसम विज्ञानले सन् 2024मा पृथ्वीको तापक्रम अझै बढ्ने चेतावनी दिएको छ। सन् 2023 को अहिलेसम्मको तातो वर्ष घोषणा भएकोमा सन् 2024मा विश्वको तापक्रम झनै बढ्ने विभागले जनाएको हो। सन् 2024मा पृथ्वीको तापक्रम 1.5 डिग्रीभन्दा बढीले बढ्न सक्ने विभागको अनुमान छ। ग्रीन हाउस ग्यासको उत्सर्जन, बढ्दो प्रदूषण, कार्बन डाइअक्साइड ग्यास अलनिनाको कारण विश्वको तापक्रम वृद्धि भएको बीबीसीले जनाएको छ। प्रशान्त महासागरमा भएको मौसमको उतार चढावका कारण समुद्रको तातो पानी सतहमा आउने गर्छ, जसलाई अलिनिनो भनिन्छ। तापक्रम वृद्धिका कारण सन् 2023मा पृथ्वीको जलचक्र पूर्ण रूपमा प्रभावित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्, जसका कारण विश्वभर असामान्य चक्रवात, बाढी, पहिरो, तुफान लगायतका विपत्ति आउने क्रम बढिरहेको अध्ययनले उल्लेख गरेको छ। मालदिप्सका राष्ट्रपति मोहम्मद मुजोईले आफ्नो देशमा तैनात भारतीय सेनालाई मार्च 15 सम्म हटाउन आग्रह गरेका छन्। मालदिप्स स्थित भारतीय दूतावासका अधिकारीहरूलाई राष्ट्रपति मुजोईले औपचारिक रूपमा आफ्नो देशबाट भारतीय सेना फिर्ता गर्न आग्रह गरेका हुन्। आइतबार राजधानी मालेमा बसेको द्विपक्षीय उच्चस्तरीय बैठकमा मालदिप्सबाट भारतीय सेना फिर्ता गर्नुपर्ने विषयमा छलफल भएको थियो। चीन भ्रमणबाट फर्के लगत्तै राष्ट्रपति मुजोईले भारतलाई लक्षित गर्दै ठूला देशहरू साना देशमाथि हेप्ने लाइसेन्स प्राप्त नहुने बताएका थिए। दोस्रो दिन नै उनले भारतले सेना फिर्ता लैजानुपर्ने बताउँदै त्यसका लागि भारतीय दूतावासले आग्रह गरेका हुन्। मालदिप्सका टापुमा कम्तीमा 75 जना भारतीय सैनिक तैनात रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भारत सरकारले सन् 2020मा दिएको सैन्य विमान सञ्चालन गर्नका लागि सन् 2021देखि भारतीय सेना मालदिप्सको टापुमा बस्दै आएका छन्। उनीहरूले विशेष गरी उद्धारको काममा ती विमानहरू प्रयोग गर्ने बताइएको छ। महिनौसम्म उनको पार्टीले इन्डिया आउटको अभियान समेत चलाएको थियो। उनले विपक्षी दलका नेताहरूले राष्ट्रिय सार्वभौमसत्तासँग सम्झौता गर्दै भारतीय सेनालाई आफ्ना टापुमा बस्न दिएको आरोप लगाउने गरेका छन्। एक अध्ययनले कृत्रिम बौद्धिकता आर्टिफिसियल इन्टेलिजेन्स एआई प्रवृत्तिका कारण विश्वभर 40% जागिर प्रभावित हुने देखिएको छ। उदयमान बजार र काम आय भएको देशको तुलनामा उन्नत अर्थव्यवस्था भएका देशहरूले धेरै जोखिमको सामना गर्नुपर्ने अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले को विश्लेषणमा उल्लेख छ। एआईको विस्तारले यसको फाइदा र जोखिमको छलफललाई तीव्र बनाएको छ। विकसित अर्थतन्त्र भएका देशमा भने 60% जागिर एआईबाटै प्रभावित हुने आइएमएफले बताएको छ। कम आय भएका देशमा प्रवृत्तिका कारण 26% जागिरमा मात्रै असर पुग्ने प्रक्षेपण गरेको छ। धेरै अवस्थामा एआईले अहिले मानिसले गरिरहेका काम गर्ने क्षमता राख्ने र यसले श्रमिकको मागमा कमी आउने विश्लेषणमा उल्लेख छ। अब खेल समाचार। नेपाल एपिएफ क्लबले पोखरामा सुरु भएको चौथो टाइगर क्लब भलिबल प्रतियोगिताको पहिलो खेलमा नेपाल पुलिस क्लबलाई सोझो सेटमा पराजित गरेको छ। समूह बीको खेलमा एपिएफले पुलिसलाई पराजित गर्दै 34औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको फाइनलमा भोगेको हारको बदला पनि लिएको छ। खेलको पहिलो सेट एपिएफले 25-19, 33-31 र 25-17ले जित्दै प्रतियोगितामा 3 जोडेको छ। पुरुषतर्फ साबिक विजेता घरेलु टोली गण्डकी, पूर्व विजेता आर्मी र हेल्प नेपाल स्पोर्ट्स क्लब समूह ए तथा एपिएफ पुलिस र श्रीलङ्का आर्मी टिम समूह बीमा छन्। त्यसअघि पोखरा रङ्गशालामा भएको महिलातर्फ समूह ए को पहिलो खेलमा नेपाल एपिएफ क्लबले नेपाल पुलिस क्लबलाई पाँचौं सेटमा पराजित गरेको थियो। सुरुवाती दुई सेटमा जितेर बलियोको स्थितिमा पुगेको एपिएफले त्यसपछि लगातार दुई सेट गुमाउँदा खेल पाँचौं सेटमा पुगेको थियो। तर पाँचौं सेटमा 15-13 को अन्तरमा जित हासिल गर्दै एपिएफले 2 अङ्क जोड्दा पराजित पुलिसले 1 अङ्क मात्र प्राप्त गर्यो। दोस्रो खेलमा न्यू डायमन्डले 3-1 को जित दर्ता गर्दै समूह 3 अङ्क जोडेको छ। रिमा कुँवरसँगै कप्तान प्रतिमा माली र युवा स्पाइकर सलिना बुढा मगरले उच्च प्रदर्शन गर्दा डायमन्डको जित सम्भव भएको थियो। हेर्दै गर्नुहोला बीजीएम। नमस्कार।